नमस्कार। आज चाहिँ म सबैभन्दा पहिला तपाईहरुलाई पाठ सुरु गर्नुभन्दा अगाडि यो युट्युब च्यानल सब्स्क्राइब गर्ने बारेमा केही जानकारी दिन चाहन्छु। कतिपय आइडीबाट चाहिँ सब्स्क्राइब गर्ने बेला यो सब्स्क्राइबमा क्लिक गर्दाखेरि साइन इन भनेर आउने, यो साइन इनमा क्लिक गर्यो भने भित्र एन्टर फोन नम्बर अर इमेल भनेर आएको हुन्छ। यस्तो आएको खण्डमा चाहिँ तपाईहरुले फेरि ब्याक गएर त भिडियोमै गएर भिडियोको माथि ओपन एप भन्ने मैले चाहिँ रातो गोलो लगाएको छु, मार्क गरेको छु, यसमा क्लिक गरेर चाहिँ भित्र जानुभयो भने सब्सक्राइब गर्न मिल्छ है त। कतिपय आइडीमा अब कसैको हुनुहुन्छ राम्ररी सिधै नै हुनसक्छ सब्सक्राइब, कतिको चाहिँ नहुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले यसरी गर्नुहोस् है त। फेरि पनि नमस्ते। आज चाहिँ मैले कोरियन बेसिक बुकबाट इपिएस टपिक नेपालबाट जो विद्यार्थीहरूले चाहिँ पढेर कोरिया जान चाहने नयाँ विद्यार्थीहरूको लागि भनेर क ख देखि अ आ हुँदै नयाँ बेसिकबाटै भिडियो बनाएको छु। सबैभन्दा पहिला चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर भिडियो लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला है त। के अब बेसिक बारेमा म सबैभन्दा पहिला पाठ सुरु गर्नुभन्दा अगाडि जानकारी दिनेछु। बेसिकमा चाहिँ के छ भने कोरियन भाषामा चाहिँ सिङ्गल व्यञ्जन वर्ण कन्सोनेन्ट चाहिँ 14वटा हुन्छ र डबल 5वटा गएर 19वटा हुन्छ। अनि भवेल साउन्ड चाहिँ स्वरवर्ण चाहिँ सिङ्गल भवेल साउन्ड 10वटा र डबल भवेल साउन्ड 11वटा गएर 21वटा हुन्छ। टोटल्ली व्यञ्जन वर्ण 19वटा हुन्छ भने स्वर वर्ण 21वटा हुन्छ है। दुवै एउटा सिङ्गल डबल सिङ्गल डबल हुन्छ। अब हामी ढिलो नगरी पाठतिर जान्छौँ। अब सिधै जाउँ बेसिक कोरियन सिङ्गल व्यञ्जन वर्णको बारेमा। खिबोन थानिल छाउम। तपाईँले यो चाहिँ यसमा इयरफोन लगाएर काम गर्दै पनि सुन्न सक्नुहुन्छ। अनि क ख ग न द र यो चाहिँ लेख्दै आएको छु, सजिलै नेपाली ट्रान्सलेट गर्दै आएको छु। तपाईँहरूले सेन्टरमा जान टाइम नमिलेको अवस्थामा अथवा विदेशमा हुनुहुन्छ भने पनि, कतै दुबई कता साउदी मलेसिया कतै हुनुहुन्छ भने पनि भाषा सिक्न चाहनुहुन्छ भने भिडियो युट्युबबाट चाहिँ हेरेर सिक्न सक्नुहुन्छ। यो मैले बनाएको मात्रै नभएर धेरै विभिन्न साथीहरूले, धेरै साथीहरूले बनाउनु भएको छन्। तपाईँले योबाट पनि सिक्न सक्नुहुन्छ है त। ओहो कहाँ सर्यो। ल अब हामी ढिलो नगरी सुरु गरौँ। ल यहाँ छ, मैले माथि ग न द र यसरी नेपालीमा लेखिदिएको छु है। ग न द र म ब स सात सातवटाको एक एक हरफ राखिदिएको छु। अन्त यो खुट्टा काटेर हाफ अक्षर मात्रै आउँछ, पछि स्वरवर्ण पनि जोडेर आएपछि फुल हुने हो, तर मैले यहाँ फुलै राखिदिएको छु है। खासमा चाहिँ हाफ हाफ अक्षर लेख्नुपर्ने हो। त्यसपछि मुनि यो जिरो छ, यो चाहिँ ङ पनि उच्चारण हुन्छ र अ पनि उच्चारण हुन्छ, ठाउँ अनुसार हुन्छ है। यता कन्सोनेन्टमा प्रयोग हुँदा ङ हुन्छ, भवेल साउन्डमा पनि यो आउँछ, भवेल साउन्डमा चाहिँ अ हुन्छ है। पछि प्रयोग गरेर देखाउँछौँ यो ङ अथवा अ। अनि ज छ ख थ फ ह यसरी छ। यो भयो सिङ्गल कन्सोनेन्ट। अब डबल कन्सोनेन्टमा जाउँ, त्यसको मुनि चाहिँ हेरौँ। डबल व्यञ्जन वर्ण इजुन छाउमा ए हेर्नुहोस्, ग र ग, म यो मार्क पनि लगाएर गरिदिन्छु है, कहाँ भएछ भने ल मार्क लगाउँदै गरौँ। यस अरे किन हुँदैन यसमा, अब हेर्नुहोस् कहाँ पो हो, एडिटै भएन त। ठिकै छ। यो ग र ग मिलेर क भयो, अनि द र द मिलेर त बन्यो, ब र ब दुईटा मिलेर प बन्यो, अनि दुईटा स स मिलेर अर्को स बन्यो, अनि ज ज मिलेर च बन्यो। एकैछिन म एडिट अप्सन खोजेर गर्छु है त। ल फेरि पनि म दोहोऱ्याइदिन्छु। हेर्नुहोस् ग नै ग, हेर्नुहोस् ग ग यस्तो थियो नि, हामीले ग भनेर पढाएको थियौँ, ग ग मिलेर क बन्यो। अनि यसमा हेर्नुहोस् द नै द मिलेर त बन्यो। यसमा हेर्नुहोस् ब यस्तो पढाएको थियौँ, ब ब मिलेर प बन्यो, अनि दुईवटा यस्तो स स मिलेर अर्को स मिल्यो बन्यो, अनि यस्तो ज ज बनेर जोडेर च बन्यो। यसरी चाहिँ डबल कन्सोनेन्ट भएको हो है। तल मुनि भवेलमा पनि त्यसरी नै हामी हेर्छौँ। अब त्यसपछि तलमा जाउँ, भवेल साउन्ड सिङ्गल स्वर वर्ण खिबोन थानेल मौम। हेरौँ यहाँ अ, यसलाई पनि मार्क लाउँदै गरौँ, जाउँ। ल, आ, या, अ, य, ओ, यो, उ, यु। चाहिँ उ भनेर दाँतबाट बाहिर दाँतबाट उ भन्नुपर्छ है। अनि इ यसरी छ। यो चाहिँ अहिले अगाडि कन्सोनेन्ट बिनाको भवेल मात्र छ है, स्वरवर्ण मात्रै हो। अब यसलाई मुनि अझ अगाडि जाउँ हामी। डबल, यो चाहिँ सिङ्गल कन्सोनेन्ट भवेल भयो, मुनि डबलमा जाउँ हामी। अब यहाँ हेरौँ, डबल भवेल इजुङ मोम छ है। अब हेरौँ, अब हेर्नुहोस् यहाँ ए, यो आ प्लस इ जोडेर ए भयो। दोस्रोमा ए छ, या प्लस इ, म इक्जाम्पलसँग देखाइदिन्छु तपाईँहरूलाई। जसरी यहाँ आ थियो, यो आमा इ यसरी राखिदियो, ए भयो। त्यसै तल्लोमा पनि यो या थियो, पछाडि इ जोडियो, ए भयो। यस्तो तरिकाले बनेको है, यस तरिका बने हो। अनि त्यसको साथै त्यसको मुनि यो अ प्लस इ, अब अ थियो, पछाडिबाट इ राखेपछि ए भयो, यसरी राख्दै हो। अनि त्यसकै मुनि जाउँ, य प्लस इ ए भयो, ओ प्लस आ जोडेर वा भयो, ओ प्लस आ प्लस इ वे भयो, ओ प्लस इ वे भयो। कुनै दुईवटा कुनैमा तिनवटा जोडिएको छ है। अनि अर्को उ प्लस अ व भयो, उ प्लस अ प्लस इ यहाँ पनि तिनवटा छ, वे भयो। उ प्लस इ यहाँ पनि वे भयो। अझै तल अलिक अटेन, अटेर छलिएछ, अर्को तलमा जाउँ, यहाँ एउटा बाँकी छ, यो पनि उ प्लस इ उही भनेर भयो है। अब त्यसै गरी इक्जाम्पल प्रयोग गरेर हेरौँ त्यसलाई। जस्तै ग यहाँ छ, ग है, ग प्लस आले गा भयो, त्यसकै ग प्लस याले फेरि ग्या भयो। यसरी देखिहाल्नु तल गा गिया, यसको ग मुनि नेपालीमा लेखेको छु है। ग्य, यो गो, ग्यो, अर्को गु, यो ग्यु, ग अनि यो गी, यसरी छ। त्यसको साथै अझै मुनि पनि छ बाँकी। अर्को डबल, अब यो चाहिँ डबल, अघिको सिङ्गल थियो, अब अहिले डबल कन्सोनेन्टमा, ए डबल भवेलमा यहाँ गे, गे अनि फेरि के, गे डबल डबल छ है, गे गे के र गे के डबल डबल छ। वे तिनवटा छ, वा एउटा छ, वा ग्वा हुन्छ, ग्वा हालेपछि वा मात्रै अघि थियो, ग कन्सोनेन्ट आएपछि ग्वा भयो। यो गको इक्जाम्पल मात्रै हो, नको भए फेरि न ना यसरी नै हुन्छ है। फेरि यो गको हुनाले त्यसरी भएको। यो गिवे, यो पनि गिवे भयो, ओहो त्यो छलिएछ। यो चाहिँ ग्व, यो पनि गिवे, गिवी, गिवी भन्ने यो चाहिँ अर्थ हुन्छ, यसरी हुन्छ उच्चारण है। यसरी प्रत्येकको प्रयोग गर्नु सक्नुहुन्छ तपाईँहरूले, सबै सट्ट हेरेर। ल आजको चाहिँ बेसिक कोर्स यति नै हो। आज चाहिँ कन्सोनेन्ट र भवेल साउन्ड पढेर प्रयोग गर्ने तरिका सिक्यौँ हामी। अब अर्को दिनबाट अर्को त्यसको चाहिँ कसरी सेन्टेन्स भब कसरी बन्छ, भब बनाउने तरिकामा जान्छौँ अनि वर्ड मिनिङमा जान्छौँ है त। ल साथ दिनुभयो, धन्यवाद। Thank you for watching. मेरो जाँदा जाँदै युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद सबैलाई। Thank you for watching.